तपाईँ आफ्नो राजनीतिक स्वार्थको लागि जहिले चुनाव आउँछ त्यसले पार्टी फेरेकै हो त?
76 जना जेनजीका बच्चा मरे, एमालेको सरकार थियो, नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
बालेन शाहलाई अमेरिकाको एजेन्ट भन्दै गर्दा तपाईँ के भन्न चाहनुहुन्छ?
36 वर्षमा नहुने काम बालेनले 3 वर्षमा गरेपछि अमेरिकाको एजेन्ट भयो।
जब्दी घाट पुल एक वर्ष नबित्दै भत्केको र अहिले दसौँ वर्ष बित्दासम्म नबनेको।
जब्दी पुल खरबुजा मेला लगाएर बन्दैन। 8 दिन बसेर होइन भोकै आमरण अनसन छु भनेर नाटक गरेर पुल बन्ने भए त बन्थ्यो त।
भद्र 23 र 24 गते भएको जेनजी आन्दोलनलाई याद राख्नुहोला। जसरी अहिले जनता तपाईँलाई सपोर्ट गरिराखेका छन् त्यसरी नै तपाईँलाई हटाउन पनि सक्छन्। चुनावी एजेन्डा के, बर्दियाली जनताले तपाईँलाई के को आधारमा भोट दिने? सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस मुनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। जस्तै कि तपाईँहरूलाई थाहा छ, फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अब केही दिन मात्रै बाँकी छ। त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी बर्दिया क्षेत्र नम्बर 1 का उम्मेद्वार ठाकुर सिंह थारुज्यू। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार सर।
ल, तपाईँलाई धन्यवाद छ। ल, सन्चै।
सन्चै हुनुहुन्छ? तपाईँ आफ्नो राजनीतिक स्वार्थको लागि जहिले चुनाव आउँछ त्यसले पार्टी फेरेकै हो त?
ल, यस्तै त्यही छ। ल, म जसले आरोप लगाउँछ उनलाई सुन्नुहोस्, तिमी घुस खाऊ म एमाले बनिराख्नु पर्ने, तिमी जे गर काङ्ग्रेस भइदिनु पर्ने, मैले तिरेको कर तिमी भ्रष्टाचार गरेर तिमी चाहिँ के अरे उसमा कोठा घर घरभित्र लुकाएर राख्ने अनि एमाले बनिदिनु पर्ने। म मान्छे हो कि त्यो कपाली त साक्षी हो, सचेत नागरिक। लिखितम धनीका नाम फलाना सो धन बेहोर्ने ऋणी, अनि बायाँ साइडमा लेखिदिन्छ नि यो पैसा र लिने दिने काम सदर हो भनेर साक्षी किनाराका सदर छन् लेख्छ नि। अनि काङ्ग्रेसले जे गरे पनि म काङ्ग्रेस भइराख्नु पर्ने, एमाले जे गरे पनि भइराख्नु पर्ने, लाउडा क्यान्टोनमेन्ट यो पनि तरिका हुन्छ, यो पनि तरिका हुन्छ। 76 जना जेनजीका बच्चा मरे, एमालेको सरकार थियो, नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? अनि म एमाले भइदिनु पर्ने, कसका लागि भइदिनु पर्ने? अनि म अझै हुनुपर्ने। अनि म निस्केपछि के अरे दल बदलु अनि दही चिरा अवसरवादी मैले हुनुपर्ने। तिमी भ्रष्टाचार गर्दा केही नहुने, अनि म तिमीलाई भोट दिन्न, तिमी भ्रष्टाचार गर्छौ त्यही भएर भोट दिन्न भनेर भन्दा म दलबदलु हुने।
चुनावी एजेन्डा के, बर्दियाली जनताले तपाईँलाई के को आधारमा भोट दिने?
ल, मैले त धेरै ठाउँमा बोलेको छु होइन। सुरुमा अहिले चाहिँ हाम्रो देश बनाउने हो होइन, देश बनाउने एजेन्डा हो, बर्दिया बनाउने एजेन्डा हो होइन। समग्रमा अहिले के छ भने हामीलाई बाटो घाटो पुल पुलेसा धार्मिक स्थलहरू भनेको मतदाताले मागेका मागहरू जुन छन् गरेका छ नि, ती कुराहरूलाई हामीले पुरा गर्न विकासहरू स्कुल कलेजहरू नै हामीले बनाउने भन्ने त छँदैछ, तर त्योभन्दा अलिकति माथि उठ्नुपर्छ है अहिलेको चुनाव। किनभने 84को चुनाव 82मा हुँदैछ। 82मा भइरहेको चुनाव यो चानचुने निर्वाचन यो विशेष खाले चुनाव भएको कारणले अहिले चाहिँ सर्भिस डेलिभरी जनतालाई, गरिब जनतालाई, गरिब नागरिकलाई धनी बन्न रोकेका, अवरोध गरेका कानुनहरू सर्भिस डेलिभरी किन हुन भइरहेको छैन? त्यो सर्भिस जनतामुखी कानुन बनाउनका लागि हाम्रो चाहिँ अहिलेको निर्वाचन के अरे निर्वाचन हो र हाम्रो एजेन्डा प्राथमिकतामा अहिले चाहिँ यिनै यिनै कुराहरू छन्, विकासका कुराहरू पनि प्राथमिकता छन्।
जस्तै कि तपाईँ हामी सबैले थाहा छ, यो बर्दियामा विगत धेरै समयदेखि जङ्गली जनावरकोबाट बर्दियाली जनताहरू त्रसित बनेका छन्। उनलाई सुरक्षित राख्नको लागि तपाईँले के कस्ता नीति अवलम्बन गर्नुहुन्छ?
तपाईँको होला अस्ति पनि अब तपाईँको बर्दियामा एकै दिन दुईजना बाघले मार्यो नि। जसले जङ्गल जोगाउँछ त्यसको पशु चौपाया जङ्गलमा पस्यो भने जरिवाना गर्ने, पशु चौपायालाई कान्जी हाउसमा लगेर थुन्ने कानुन छ हाम्रो कहाँ। तर सरकार जसले चलाइरहेछ नि त्यसलाई पैसा चाहियो भने 100 वर्षको रुखहरू काटेर लैजान्छ। तपाईँ हामीले पालेको, तपाईँ हामीले जोगाएको जङ्गलमा हाम्रो जनावर पस्यो भने 500 रुपियाँ जरिवाना, तर उसलाई चाहिँ एउटा रुख काटेर लैजाने यो भएन। वन्यजन्तुको कुराको हो भने वन्यजन्तु ऐन 2029 दफा 10मा बौलाएको हात्ती, मान्छे खाना पल्क्यो बाघ र पशु चौपाया खाना पल्क्यो बाघ र अन्य वन्यजन्तुलाई तोकिएको अधिकारीको आदेशमा मार्न वा नियन्त्रण गर्नमा पाइन्छ भन्यो। त्यो कन्फ्युजन भयो क्या, क्लियर गरिदिनु पर्यो। मार्न त पाइयो भन्यो होइन, तोकिएको अधिकारी को पटक पटक गाउँमा पसेर चौपाया खायो भने बाघलाई चाहिँ नियन्त्रण वा मार्न त पाइन्छ भने दफा 10कै क र खमा छ। सत्य हो भनेर कसले प्रमाणित गर्नु? भेटनरी डक्टर लिएर जानुपर्ने, तोकिएको अधिकारीको सिडिओ, डेफो, वार्डेनको यो त होइन। दफा 26मा वन्यजन्तु संरक्षण ऐनमा भएका कानुनलाई जनतालाई कारवाही गर्ने कानुन इम्प्लिमेन्ट गर्ने। 21मै प्रतिकारमा बाघ मारियो भने कानुन लाग्दैन भन्ने छ त। त किन कारवाही हुन्छ त? 10 देखि 15 वर्षसम्म कैद हुन्छ।
भनेको यो के हो भने राजनीति गर्नेहरूले नि सर्वसाधारणले छिटो छरिटो संविधानले जे अधिकार दिएको छ नि त्यो अधिकार नपाओस् भनेर अर्को छेकवार कानुन ल्याइदियो।
जब्दी घाट पुल एक वर्ष नबित्दै भत्किएको र अहिले दसौँ वर्ष बित्दासम्म नबनेको, सबै उम्मेदवारले त्यसलाई आफ्नो एजेन्डामा सामेल गर्दैछन्, तपाईँले के भन्न चाहनुहुन्छ?
हो होइन अब मैले चाहिँ आफ्नो घोषणापत्रमा जब्दी पुल त बन्छ, हेर्नु बन्छ नै अब, किनभने तपाईँ हामीले धेरै बोलिसकेको थियौँ। जब्दी पुल खरबुजा मेला लगाएर बन्दैन। त्यहाँ जब्दी पुलमा 8 दिन बसेर खरबुजा मेला लगाएर खरबुजा खाएर होइन भोकै आमरण अनसन छु भनेर नाटक गरेर पुल बन्ने भए त बन्थ्यो त, त्यो तरिका भएन। भन्न खोजेको के हो भने जब्दी खालको पुलको दशा हेरेर जाउने त खसिसक्यो नि। जब्दी पुलमा कतिवटा मुद्दा छ, अघि पनि भनौँ त्यो पप्पु कन्स्ट्रक्सन्सको त्यसको के अरे प्रोपाइटरको नाम के अरे चाहिँ हरिनारायण रौनियार होइन, एमालेको सांसद हुनुहुन्थ्यो, याद गर्नु छ नि हुन्। अब एउटा पुल भत्किसक्यो, त्यसमा पनि ठेकेदारले मुद्दा हालेर रोकिरहेको छ। अब त्यसमा हाम्रो कानुन के भइदियो भने नि सरकारले चाहेर पनि त्यो पुल बनाउँछु भनेर के अरे पैसा हाल्न पाउन सक्दैन, किनभने त्यो मुद्दा छ सुप्रिम कोर्ट। अब सुप्रिम कोर्टमा मुद्दा कति दिनसम्म, 20 वर्ष, अनि पुल नबन्ने हुन्छ? चाहिँ पुल बन्छ, बन्नुपर्छ। पुल त बन्नका लागि यो खरबुजाको मेला लगाएर हुँदैन, खरबुजा मेला बन्द गर्नुपर्छ, नाटक बन्द गर्नुपर्छ। यसका लागि बजेट बिनियोगर्छ, लड्नुपर्छ, भिड्नुपर्छ। तपाईँले थाहा पाउनुभयो कि भत्किएको पुलको बजेट गएको आर्थिक वर्षमा कति रुपियाँ थियो थाहा पाउनुहुन्छ? जम्मा 5 लाख रुपियाँ थियो, थाहा पाउनुहुन्छ नि? 5 लाख थियो भत्किएको पुल। तर चाहिँ अहिले चाहिँ खुन्तीपुरतिर गइरहेको पुल बन्छ, बन्छ त्यो पुल। किन बन्छ भने म गर्वका साथ भन्छु, एकदम के अरे चाहिँ दाबीका साथ भन्छु, त्यो पुल बन्छ, 1-2 वर्षमा बन्छ।
राष्ट्रव्यापी रूपमा बालेन शाहलाई अमेरिकाको एजेन्ट भन्दै गर्दा तपाईँ के भन्न चाहनुहुन्छ?
चाहिँ भन्न गाह्रो छ, अब यही छ गाह्रो। बालेनको इतिहास मान्छेहरूले राम्ररी पढ्न, त्यो मान्छे भनेको 35-36 वर्षको युवा हो, महोत्तरीमा घर हो। बालेनको हो भन्नुहुन्छ भने नि उसले अहिलेसम्म किसानलाई दिएको जग्गाको बटैया खाँदैन, पालिकाको भाडा लिँदैन त्यसले, त्यो गाउँपालिका बालेन चाहिँ के घरमा छ। अनि अमेरिकाको एजेन्ट बालेन पोलिटिक्स नगर्दासम्म अमेरिकाको एजेन्ट थिएन। काठमाडौँको 3 वर्ष 36 वर्षमा नहुने काम बालेनले 3 वर्षमा गरेपछि अमेरिकाको एजेन्ट भइगयो। यो पनि हुन्छ त। एजेन्ट त जो एजेन्ट हामीले थाहा छैन को हो, एजेन्ट को हो, अब नाम किन लिनु होइन। अब र आइएसआई एस को हो भने त देखिरहेको छ त, देखिरहेको छ त, दुनियाँ देखिरहेको छ। चुनाव आयो भने सबै देख्छ नि त। अब मलाई चुनाव आइसक्यो त मलाई दुब्लो छ पातलो छ सबै देख्छ नि त। अब त्यस्तो पनि देश भन्छ, अघि मैले भनेँ नि बोल्दाखेरि, अहिले पातलो छ मोटो छ दुब्लो छ पातलो गर्ने बहस हो कि देश कसरी बन्छ, मेरो समुदाय कसरी बन्छ भन्ने हो। तर नेपाली हाम्रो त त्यही छ त। अब ठुला दल अमेरिकाको एजेन्ट, अब चाहिँ प्रुफ गर्न पर्यो नि, त्यसै बोलेर हुँदो त। बिना प्रुफको बोलेका वाहियात कुरा हुन्, यो प्रोपागान्डा हुन्, यस्ता कुरा पछि लाग्दै नलाग्नु सक्छ।
हस्, धन्यवाद। रा.स्वा.पाका वरिष्ठ नेता बालेन शाह अमेरिकी एजेन्ट हुनुहुन्छ कि हुनुहुन्न, तर तपाईँ राष्ट्रको हित र जनताको हितमा कार्य गर्नुहुन्छ भन्ने सबैले आशा गरेका छन्। किनभने भद्र 23 र 24 गते भएको जेनजी आन्दोलनलाई याद राख्नुहोला। जसरी अहिले जनता तपाईँलाई सपोर्ट गरिराखेका छन् त्यसरी नै तपाईँलाई हटाउन पनि सक्छन्। यति भन्दै मैले सबै उम्मेदवारहरूसँग उस्तै उस्तै प्रश्न किन गरिरहेको छु भन्दाखेरि तपाईँले मूल्याङ्कन गरेर सही उम्मेदवार छान्नुहुन्छ भन्ने आशा छ। त्यसकारण आफ्नालाई होइन, राष्ट्रप्रेमी विकास प्रेमीलाई भोट दिएर विजय गराउनुहुन्छ भन्ने आशाका साथ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।